आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality. नमस्ते, जय मसीह। आदरणीय दर्शकवृन्द, कार्यक्रम वास्तविकतामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यो सुन्दर बिहानी आज पनि हामी आध्यात्मिक कार्यक्रम लिएर उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा यहाँहरूले सुमधुर सङ्गीतको साथमा हृदयस्पर्शी बाइबल सन्देश सुन्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमलाई सुरु गरौँ यो मिठो आत्मिक गीतबाट। हृदयस्पर्शी सन्देश सुन्न गइरहेका छौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देशको यो वास्तविकता कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनु र आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट येशू सबैको सहारा भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 7औं अध्यायबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। फरिसीहरूमध्ये एकजनाले उहाँलाई भोजन गर्न निम्तो दिए र उहाँ त्यस फरिसीको घरमा गएर खान बस्नुभयो। त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने सुनेर र एउटा सिंहमरमरको सिसीमा अत्तर लिएर त्यो त्यहाँ आई र पछिल्तिरबाट उहाँका पाउनेर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरको कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। उहाँलाई निम्तो दिने फरिसीले यो देखेर मनमा नै यसो भन्न लागे, यिनी अगमवक्ता हुँदा हुन् त यिनलाई छुने को हो र कस्ती स्त्री हो भनी यिनले जान्ने थिए, किनकि यो त पापिनी हो। येशूले त्यस फरिसीलाई भन्नुभयो, ए सिमोन, तिमीलाई केही भन्नु छ? तिनले भने, गुरुज्यू भन्नुहोस्। कोही साहुकारका दुई ऋणीहरू थिए र एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, ती दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? सिमोनले भने, म ठान्दछु जसले बढी क्षमा पाए। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिकै विचार गरेका छौ। अनि उहाँले त्यस स्त्रीतिर फर्केर उहाँले सिमोनलाई भन्नुभयो, यस स्त्रीलाई देख्छौ? म तिम्रो घरभित्र आएँ, तर तिमीले मलाई पाउ धुने पानी पनि दिएनौ। तर यसले आँसुले भिजाई र आफ्नो केशले पुछी। तिमीले मलाई चुम्बन गरेनौ, तर यसले त यहाँ म आएदेखि मेरा पाउ चुम्बन गर्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल घसिदिएनौ, तर यसले त मेरा खुट्टामा अत्तर घसेकी छ। यसकारण म तिमीलाई भन्दछु, यसका पाप जो धेरै छन् क्षमा भएका छन्, किनकि यस स्त्रीले बढी प्रेम देखाई। तर जसलाई थोरै क्षमा गरिन्छ त्यसले थोरै प्रेम गर्छ। अनि उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। खाना बस्नेहरूले आपसमा भन्न लागे, पाप क्षमा गर्ने यिनी चाहिँ को हुन्? उहाँले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, शान्तिसित जाऊ। आजको प्रवचनको शीर्षक छ येशूमा पाप क्षमा। अहिले पढेको खण्डमा एकजना सिमोन नाम गरेका एक फरिसी अर्थात् यहुदी धर्मगुरुहरूमध्ये एकजनाको बारेमा बताइएको छ, जसले येशूलाई एक साँझ आफ्नो घरमा भोजनको निम्ति निम्तो गरे। येशूले त्यो स्वीकार गरी खान बस्नुभयो। त्यसै बेला एकजना स्त्री त्यहाँ पुगी। त्यसले आफूसँग सिंहमरमरको सिसीमा अति बास आउने अत्तर लिएर येशूको पाउमा घस्न लागि। त्यो स्त्रीलाई यहाँ पापी स्त्री भनिएको छ। अर्थात् त्यसको अर्थ यो कि त्यसले बितेका समयमा एक वेश्याको जीवन बिताइरहेकी थिए, तर एक दिन त्यो स्त्री येशू कहाँ गएर पश्चाताप गरेकी थिए र येशूले त्यसलाई क्षमा गरिसक्नु भएको थियो। यसकारण येशूप्रति असाध्य धन्यवादी भएर त्यो धन्यवाद व्यक्त गर्न त्यो त्यहाँ आएकी थिए। समाजले त्यसलाई घृणा र तिरस्कार गर्थ्यो, तर येशूले त्यसलाई क्षमा गर्नुभएको थियो। त्यसको जीवन परिवर्तन भएको थियो। त्यसले येशूका कृपा पाएकी थिए। यसै कारण येशू त्यस यहुदी पण्डितको घरमा पाहुना भएर आउनुभएको छ भन्ने सुनेर आफ्नो प्रेम प्रकट गर्न त्यो स्त्री त्यहाँ आई। यहाँ भनिएको छ, त्यसले त्यो महँगो अत्तर येशूको पाउमा घसी। यहाँ यो पनि भनिएको छ, त्यसले पछिल्तिरबाट उहाँको पाउ नेर उभिएरै रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरको कपालले पुछ्दै उहाँका पाउलाई चुम्बन गरी र त्यो अत्तर घस्न लागि। यहाँ त्यो स्त्रीले जुन काम गरी त्यसले येशूलाई आफ्नो गहिरो प्रेम प्रकट गरी र आफ्नो भक्ति उहाँलाई व्यक्त गरी। तर येशूलाई निमन्त्रण गर्ने फरिसीले मनमा नै यसो भन्न लागे, तिनी अगमवक्ता हुँदा हुँदा तिनलाई छुने को हो र कस्ती स्त्री हो भनी तिनले जान्दथे, किनकि यो त पापिनी हो। येशूले तिनको मनको कुरा थाहा पाएर एउटा कथा भन्नुभयो, जुन यस प्रकार छ। कोही साहुकारका दुई ऋणीहरू थिए। एउटाले 500 रुपियाँ र अर्कोले 50 रुपियाँ ऋण लिएका थिए। तर तिनीहरूसित तिर्ने केही नहुँदा तिनले दुवैलाई माफी दिए। यसकारण भन त, दुई मध्ये कुन चाहिँले तिनलाई बढी प्रेम गर्नेछ? ती फरिसीले उत्तर दिए, म ठान्छु जसले बढी क्षमा पायो। उहाँले ती फरिसीलाई भन्नुभयो, तिमीले ठिकै विचार गर्यौ। मानिसको सबैभन्दा ठुलो समस्या भनेको उसको पाप हो। उसलाई पाप क्षमाको आवश्यकता छ। मानिसको पाप क्षमा गर्ने अधिकार येशूमा मात्र छ। मानिसको जीवन परिवर्तन तब मात्र हुन्छ जब उसले पाप क्षमा पाउँछ। दाउद नाम गरेका राजाले आफ्नो भजनमा यसरी लेखेका छन्, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न। पाप क्षमा मानिसले परमेश्वरबाट प्राप्त गर्ने दान हो, जो पैसाले किनेर पाइँदैन। हरेक मानिसको निम्ति पाप क्षमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अहिले पढेको खण्डबाट पाप क्षमाको सम्बन्धमा म मुख्य तीनवटा कुरा बताउन गइराखेको छु। पहिलो, आफ्नो पाप स्वीकार गर्नेले पाप क्षमा पाउँछ। बाइबलले यो पनि स्पष्ट पारेको छ कि सबैले पाप गरेका छन् र परमेश्वरबाट टाढा भएका छन्। फेरि अर्को ठाउँमा यसरी लेखिएको छ, पापको ज्याला मृत्यु हो। जन्मेपछि मानिस एक दिन त मर्नै पर्छ, तर यहाँ जुन मृत्युको कुरा गरिएको छ यो आत्मिक मृत्यु हो। आत्मिक मृत्यु भनेको सधैँको निम्ति परमेश्वरबाट टाढा हुने मृत्यु हो, अर्थात् नरक कुण्डमा जानु हो। यसकारण हरेक मानिसलाई पाप क्षमाको आवश्यकता छ। मानिसको पाप क्षमा गर्ने व्यक्ति संसारमा कोही पनि छैन। हामीले आफ्ना अपराधीहरूलाई वा दोषीलाई क्षमा गर्न सक्छौँ, तर मानिसभित्र भएको पाप क्षमा गर्न सक्दैनौँ। पाप क्षमा गर्ने अधिकार येशूमा मात्र छ। त्यसैको निम्ति येशू यस संसारमा आउनुभयो र सम्पूर्ण मानव जातिको पापको प्रायश्चितको काम गर्न आउनुभयो र उहाँले त्यो काम पुरा गर्नुभयो। तर मानिसले आफ्नो पाप उहाँको सामु स्वीकार गर्नुपर्छ र क्षमा माग्नुपर्छ। उहाँले क्षमा दिनुहुन्छ। अहिले पढेको खण्डमा बयान गरिएको स्त्रीलाई येशूले भन्नुभयो, तिम्रा पाप क्षमा भएका छन्। बितेका समयमा त्यसले पापी जीवन बिताए तापनि अब त्यो स्वतन्त्र भएकी छे र येशूमा नयाँ जीवन पाएकी छे। अहिले पनि लाखौं मानिसहरू हरेक दिन येशूबाट पाप क्षमा पाइराखेका छन्। दोस्रो, विश्वास गर्नेले अनन्त जीवन पाउँछ। यहाँ अहिले पढेको खण्डमा येशूले त्यस स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ। मानिसको सबैभन्दा ठुलो समस्या पाप र मृत्यु हो, जुन समस्याको समाधान कसैले गर्न सक्दैन। हरेक मानिस पापको बन्धनबाट स्वतन्त्र हुनुपर्छ। पाप र मृत्युको बन्धनबाट स्वतन्त्र हुनु भनेको जीवन पाउनु हो। त्यो जीवन कहिले पनि नमर्ने जीवन हो, जसलाई अनन्त जीवन भनिन्छ। त्यो अनन्त जीवन पाउनलाई मानिसले उहाँलाई विश्वास साथ आफ्नो हृदयमा ग्रहण गर्नुपर्छ। तेस्रो, येशूमा पाप क्षमा पाउनेले उहाँलाई प्रेम गर्दछ। यस कथामा बयान गरिएको फरिसीले आफू पापी छु भन्ने स्वीकार गरेका थिएनन्। उनले येशूलाई आफ्नो घरमा खान निम्तो दिए तापनि येशूप्रति उनको प्रेम र भक्ति थिएन। येशूलाई बाहिरी रूपमा मात्र उनले मान्थे। उनको जीवन परिवर्तन भएको थिएन। तर यहाँ बयान गरिएको स्त्रीले येशूबाट आफ्नो पाप क्षमा पाएकी थिए। यसै कारण त्यसले येशूलाई आफ्नो प्रेम प्रकट गरी। त्यसले आफूसँग भएको सबैभन्दा उत्तम कुरा, महँगो कुरा येशू कहाँ ल्याए। येशू अघि त्यसले आफैलाई नम्र तुल्याई र आफ्नो कपालले येशूको पाउ पुछी। जसले येशूको अघि आफ्नो पाप स्वीकार गरेको छ उसले पाप क्षमा पाउँछ, साँचो आनन्द पाउँछ। आफूले अनन्त जीवन पाएको कुरामा ऊ निश्चित हुँदछ। येशूलाई सारा हृदयले प्रेम पनि गर्दछ। प्रिय दर्शकवृन्द, यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँ उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाई कुनै समस्यामा हुनुहुन्छ? तपाई प्रेमको अनुभव गर्न चाहनुहुन्छ? यदि यी कुराहरूमा तपाईलाई सहायता चाहिएको छ भने आशाको सन्देश नेपालद्वारा प्रकाशित आजको वचन नाम गरेको दैनिक उपासना पुस्तिका अवश्य पढ्नुहोस्।
दर्शकवृन्द, आध्यात्मिक कार्यक्रम वास्तविकता आजको लागि यति नै। फेरि आउँदो शनिबार बिहान 6 बजे हामीहरूको भेट हुने नै छ। यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्दैछ? कुनै सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई लेख्नुहोस्। हाम्रो ठेगाना यस प्रकार छ।
टेलिभिजन कार्यक्रम वास्तविकता, आशाको सन्देश नेपाल, जिपिओ बक्स 8975, EPC 2966, Lalitpur, Nepal. Mobile 9808204870, 9851130128। Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.messageofhope.com.np, Facebook www.facebook/messageofhopenepal।
हवस् त, कार्यक्रम वास्तविकताबाट आजको लागि हामी सबै बिदा चाहन्छौँ। फेरि आगामी शनिबार भेट्ने बाचाका साथ तपाईँको आजको दिन आशिषमय रहोस्। धन्यवाद।